जुनसुकै सोमा पनि कोचहरू आइसकेपछि यहाँनिर पारिश्रमिकको कुरा त गर्नै पर्यो। अब कोचहरूले पारिश्रमिक कसरी लिन्छन् त? भोइस किड्समा आएका नयाँ कोचहरूको पारिश्रमिक कति छ र पुराना कोचहरूले पारिश्रमिक के को आधारमा लिन्थे र कति लिन्थे भन्ने विषयमा चाहिँ आजको भिडियोमा चर्चा गर्नेछौँ। दर्शकवृन्द, the voice kids season 5मा अहिले दुईजना नयाँ कोच अन्जन शेर्पा र त्यसै गरी अर्जुन सापकोटा आएका छन् भने पुरानै कोचहरू कोच मिलन नेवार र सत्यराज आचार्य कोचको भूमिका निर्वाह गर्नेवाला छन्। यहाँनिर यी कोचहरू आइरहँदा अहिले पछिल्लो चरणमा चाहिँ पुराना कोचहरू राम्रा थिए, पुराना कोचहरूसँग धेरै अनुभव थियो। त्यसकारण चाहिँ यी पुराना कोचहरूले धेरै पारिश्रमिक लिने भएकै कारण पनि नयाँ कोचलाई पारिश्रमिक थोरै दिएर अलि कच्चा कोचहरू ल्यायो कि भन्ने आलोचना खेपिरहेको छ। यहाँनिर हामी के भन्न चाहन्छौँ भने कोचहरू कोही पनि कच्चा हुँदैन, किनभने उनीहरूको अथाह सङ्घर्ष, अथाह मेहनत र उनीहरूसँगको अथाह अनुभवले नै त्यहाँनिर कोचहरू बनेका हुन्। र त्यो कोच बनिरहँदा कोचहरूसँग एउटा खुबी पक्कै पनि हुन्छ, जुन खुबी उनीहरू चलिराखेका छन् र त्यही चलाउने हो। प्रतिभाहरूलाई ल्याएर स्टेजमा आफू जसरी चलेका छन् र आफूले जे सिकेका छन् त्यही कुरा सिकाएर त्यही हिसाबले नै प्रतिस्पर्धीहरूलाई चलाउने हिसाबले कोचहरू आएका हुन्छन्। र यस हिसाबले हेर्ने हो भने उनीहरू पनि कुनै कमी छैन, उनीहरू पनि एकदमै राम्रो कोचहरू हुन्। र कोचहरूको कुरा गरिरहँदा अब पारिश्रमिकको कुरा आउँछ। पुराना कोचहरूले पर एपिसोडको हिसाबले पारिश्रमिक लिने गर्थे। सबै कोचहरूले चाहिँ प्रत्येक एपिसोड वाइज चाहिँ पारिश्रमिक बुझिराखेका थिए। हामीले योभन्दा पहिले पनि सञ्चार माध्यमहरूमा सुनेकै कुरा हो। कोचहरूले चाहिँ एउटा एपिसोड काम गरेको 40देखि 50 हजार, 30देखि 35 हजार लिने गरेका छन् भन्ने सुनिराखेका थियौँ। यहाँ पनि अहिले किड्सको सिजन 5मा पनि पक्कै पनि कोचहरूले पारिश्रमिक एपिसोडकै हिसाबले लिन्छ र कोचहरूको पारिश्रमिक पर एपिसोडको हिसाबले लिने भइरहँदा यहाँनिर कुनैलाई घटी कुनैलाई बढी हुन सक्छ, किनभने साङ्गीतिक क्षेत्रमा योगदान र चलेको हिसाबले पनि त्यहाँ घटी बढी हुन्छ। किनभने कोही व्यक्ति चलिराखेको छ र उसलाई स्टेज प्रोग्रामहरू धेरै हेप्नुपर्ने हुनसक्छ, होइन? भोइसमा आफूले टाइम दिइरहँदा उता स्टेज प्रोग्राम जहाँ हुन्छ त्यहाँ चाहिँ छोड्नुपर्ने हुनसक्छ। त्यो हिसाबले त्यसको पारिश्रमिकलाई पनि म्यानेज हुने गरी, त्यसको पारिश्रमिकले पनि यता उसलाई चाहिँ कुनै हानि नगर्ने गरी चाहिँ त्यसरी पारिश्रमिक मिलाइएको हुन्छ। र त्यो हिसाबले हेर्ने हो भने पारिश्रमिकमा कसैले पनि कमी छैन होला, किनभने सत्यराज आचार्य एउटा नेपाली सङ्गीत क्षेत्रको साधना, जसले चाहिँ अथक साङ्गीतिक योगदान दिइसकेका छन् नेपाली सङ्गीत क्षेत्रमा। उनको पारिवारिक हिसाबले नै हेर्ने हो भने भजन शिरोमणि भक्तराज आचार्यका छोरा हुन्। त्यस हिसाबले पनि पारिवारिक हिसाबले साङ्गीतिक क्षेत्रमा त छँदैछन् र त्यति मात्रै होइन कि उनीसँग पनि अथाह साङ्गीतिक ज्ञान छ। र त्यसै गरी मिलन नेवारको कुरै छोडिदियो, उनी सुरुदेखि नै कोचको भूमिका निर्वाह गरिराखेकी छन्। र त्यसै गरी दुईजना जसलाई चाहिँ अहिलेका युवाहरूले रुचाइराखेका छन्, अहिलेको स्टेजले मागिराखेको छ र अहिलेको स्टेजमा व्यस्त भइराखेका छन्, तिनै गायकहरूलाई अहिले कोचको भूमिकामा ल्याइसकेपछि पक्कै पनि यहाँनिर पारिश्रमिक कम भन्ने कुरा हुँदैन र सबैले त्यही एपिसोड वाइज नै पारिश्रमिक पाउने कुरा चाहिँ हामी तपाईँहरूलाई यहाँनिर राख्न चाहन्छौँ। पक्कै पनि एपिसोड वाइज पहिलेको जसरी नै पारिश्रमिक पाउँछन् भोइस किड्सका कोचहरूले। र पारिश्रमिकको कुरा बाहिर त्यति गर्न मिल्दैन, कति एपिसोड वाइज कति पाउँछन् भन्ने कुरा केही गोपनीयताको कुरा हुन्छ र त्यस हिसाबले पनि हामीले यहाँनिर पारिश्रमिक यति भनेका छैनौँ, तर 30देखि माथि र 50-60देखि तल यही बिचको हाराहारीमा पर एपिसोड पारिश्रमिक लिने हाम्रो अनुमान रहेको छ। र तपाईँ के भन्न चाहनुहुन्छ, यो हिसाबले पारिश्रमिक लिइरहँदा यहाँनिर गायकहरूलाई कतिको अप्ठ्यारो परिराखेको होला जस्तो लाग्छ, तलको कमेन्ट बक्समा त्यो पनि लेख्नुहोला। र आजको यो विषयवस्तु पारिश्रमिक सम्बन्धीको विषयवस्तु चाहिँ तपाईँलाई कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्न चाहन्छौँ। र यति भन्दै भोइस किड्स सिजन 5को व्यग्र प्रतीक्षामा हुनुभएका दर्शकहरूलाई हामी चाँडै नै खुसीको खबर ल्याउनेछौँ। कहिलेदेखि युट्युब र टिभीमा हेर्न पाउँछौँ त हामीहरू? पक्कै पनि तपाईँ यदि युट्युब र टिभी भन्दा पनि काठमाडौँमै हुनुहुन्छ र सुटिङ हेर्न चाहनुहुन्छ, कसरी भोइसको सुटिङ हुन्छ, कसरी यसलाई एडिटिङ गरेर दर्शकहरूलाई देखाइन्छ भन्ने कुरा हेर्न चाहनुहुन्छ भने, सम्पादन अगाडि जसरी छायाङ्कन हुन्छ त्यो कुरा हेर्न चाहनुहुन्छ भने भोइसको स्टुडियो काठमाडौँको धुम्बराही शङ्ख पार्कदेखि पछाडि रहेको छ। त्यहाँ जानुहोला र तपाईँले त्यहाँनिर गएर प्रत्यक्ष दर्शी बनेर त्यहाँनिर निशुल्क रूपमा हेर्न सक्नुहुनेछ। त्यो कुरा पनि तपाईँहरूलाई जानकारी गराएका छौँ। र कहिले जाने भन्ने तपाईँहरूलाई दुविधा छ भने तपाईँले भोइसको official The Voice of Nepal भन्ने भोइसको अफिसियल फेसबुक पेजमा गएर त्यहाँनिरबाट जानकारी लिन सक्नुहुन्छ। र अर्को जानकारी लिने माध्यम भनेको भोइसको अफिसियल युट्युब च्यानल को कम्युनिटी ट्याबमा गएर पनि तपाईँले त्यहाँबाट जानकारी लिन सक्नुहुन्छ। र जानुहोला, हेर्नुहोला र उत्साहित कतिको हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला र नयाँ कोचको बारेमा के भन्न चाहनुहुन्छ त्यो पनि लेख्नुहोला भन्दै बिदा हुन्छु। धन्यवाद।